आज मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को BLE top 10 sets model question चाहिँ सल्युसन गर्न गइरहेको छु, जसमा चाहिँ टप 20 आइटम कलेक्सन चाहिँ पर्दछ। र यो चाहिँ के को लागि छ त क्वेसन नम्बर 8 इन BLE एक्जामिनेसनको लागि यो रहेको छ। र पेज नम्बर चाहिँ तपाईहरुले 274 पल्टाइहाल्नु होला। र यो चाहिँ रिड मोर पब्लिकेसनबाट छ। र मैले चाहिँ तपाईहरुलाई पहिलादेखि नै भन्दै आएको छु, मैले चाहिँ म्याथको र अरू जति पनि मोडल क्वेसनहरू चाहिँ तपाईहरुले चाहिँ सोल्युसन गराउँछु त्यो प्रायः जसो चाहिँ कुन पब्लिकेसनबाट रहन्छ त यो रिड मोर पब्लिकेसनबाट नै रहेको छ। र पहिलो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो 1 नम्बरको प्रश्न चाहिँ डिटेलमा चाहिँ सम्झाइदिएको छु। त्यसपछि यो दोस्रो भिडियोमा 2 नम्बर र तेस्रो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो 3 नम्बरको प्रश्न चाहिँ डिटेलमा चाहिँ तपाईहरुलाई चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले ठ्याक्कै यो च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, जसले गर्दा के हुन्छ तपाईहरुलाई यो भिडियोलाई चाहिँ जुन यो भिडियोमा म चाहिँ तपाईहरुले जुन यो क्वेसन नम्बर जुन 4 चाहिँ यता सोल्युसन गराउन गइराखेको छु त्यो चाहिँ तपाईहरुले चाहिँ बुझ्न चाहिँ सजिलो चाहिँ हुन्छ। यो क्वेसन नम्बर 4 मा चाहिँ तपाईहरुले चाहिँ कुनै खालको त्यति अप्ठ्यारो चाहिँ हुने छैन। सो लागो अब यो क्वेसन नम्बर चाहिँ 4 मा चाहिँ लागो। र क्वेसन नम्बर 4 मा दिएको छ, अब नेपाली र इङ्ग्लिस दुवैमा म पहिला क्वेसनलाई सम्झाउँछु, त्यसपछि म के गर्छु यसको चाहिँ तपाईहरुले चाहिँ सोल्युसन चाहिँ दिन्छु। पहिला हेर्नुहोस् त, तीनवटा बीज्य अभिव्यञ्जकहरू एक्स स्क्वायर, त्यसपछि प्लस 6 एक्स प्लस 8, त्यसपछि के छ एक्स प्लस 2 को होल स्क्वायर छ र एक्स स्क्वायर माइनस 4 दिएका छन्। Three algebraic expression x square plus 6 x plus 8 चाहिँ दिएको छ। त्यसपछि एक्स प्लस 2 को whole square and x square minus 4 are given यता तपाईहरुले चाहिँ यता भनिरहेको छ। त्यसपछि अब पत्ता लगाउनु पर्ने कुराहरू चाहिँ के के छ त त्यो पनि बुझि नै हालो। अब पत्ता लगाउनु पर्ने कुरा छ 1 नम्बरमा दिएका अभिव्यञ्जकहरूको मस पत्ता लगाउनु, find the HCF of given expression. त्यसपछि बी नम्बरमा छ एक्सको मान कति हुँदा एक्स स्क्वायर माइनस 4 को मान 0 हुन्छ। For what value of x the value of x square minus 4 is 0। त्यो चाहिँ तपाईहरुलाई कन्डिसन चाहिँ दिएको छ, कति कुन कन्डिसनमा चाहिँ तपाईहरुले चाहिँ यो ए को भ्यालु चाहिँ के भन्छ यो एक्सको मान चाहिँ राख्दाखेरि चाहिँ यो एक्स स्क्वायर माइनस 4 को मान चाहिँ 0 हुन्छ, त्यो चाहिँ तपाईहरुलाई पत्ता लगाउनु चाहिँ पर्ने हुन्छ। अब यो चाहिँ तपाईहरुले चाहिँ जम्मै बुझिसकेपछि अब म चाहिँ यसको सोल्युसनतिर लाग्छु। ल अब सोल्युसनतिर लागो। अब यो यता हेर्नुहोस् त, अब म चाहिँ तपाईहरुलाई चाहिँ यता सोल्युसनतिर लाग्छु र यहाँ चाहिँ पहिलो क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ के रहेको छ त यो पहिलो अभिव्यञ्जक लेख्नु होला, पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक त्यसरी लेख्नु होला। र इङ्ग्लिसमा लेख्दाखेरि फर्स्ट एक्सप्रेसन लेख्नु होला, फर्स्ट एक्सप्रेसन। र यहाँ चाहिँ फर्स्ट एक्सप्रेसनमा चाहिँ कुन रहेको छ त x square plus 6x plus यहाँ 8 रहेको छ। र यसलाई चाहिँ हामीलाई सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ 6 रहेको छ। ल यसलाई म सल्युसन चाहिँ गर्छु पहिलो अभिव्यञ्जकलाई। यहाँ हेर्नुहोस् त, अब तपाईहरुलाई जुन गर्नुपर्ने छ यता 8लाई चाहिँ के गर्नुहोस् त यता फ्याक्टराइज चाहिँ गरिहाल्नु रफमा। रफमा म के गर्छु त यता फ्याक्टराइजेसन गरिहाल्छु यसको। र यो चाहिँ के हो, यो 8लाई तपाईहरुले 2ले चाहिँ डिभाइड गर्नुहोस्, कति आउँछ 4। त्यसपछि फेरि के गर्नु होला त 4मा चाहिँ 2ले डिभाइड गर्दाखेरि कति आयो त यो 2 चाहिँ आउँछ। र हामीसँग अब कति आयो त 2 इन्टु 2 इन्टु यति 2 चाहिरहेको छ, जुन गर्दा चाहिँ 8 नै हुन्छ। अब हामीले चाहिँ के गर्नुपर्छ त अब मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो त यो 8 चाहिँ आउनु पर्यो। र जोड्दाखेरि चाहिँ कति आउनु पर्यो त, जोड्दाखेरि कति आउनु पर्यो त हाम्रो 6 चाहिँ आउनु पर्यो। र त्यो चाहिँ हामी के गर्छौँ त यो यति त मल्टिप्लाई भइ नै हाल्यो। त्यसपछि हामी के गर्छौँ त यो पहिलो टर्म चाहिँ हामी के पुरा गर्छौँ त यो मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो त 8 आउनु पर्यो र जोड्दाखेरि कति आउनु पर्यो 6 आउनु पर्यो। त मैले चाहिँ के गर्छु 2 प्लस 2 कति भयो त 4 भयो। त्यसपछि 4मा मैले चाहिँ 2 जोड्छु कति भयो यो 6 चाहिँ हुन्छ। ल अब यो पनि मैले टर्म चाहिँ यो जुन कन्डिसन छ त्यो मैले चाहिँ पुरा चाहिँ गरिहालेँ। ल अब म चाहिँ के गर्छु त यसलाई चाहिँ समाधान चाहिँ गर्न गइराखेको छु पूर्ण रूपमा। अब मैले चाहिँ तपाईँलाई चाहिँ बेसिक कुरा चाहिँ यताको जुन छ त्यो चाहिँ मैले भने। अब यहाँ हेर्नुहोस् त, अब एक्स स्क्वायर प्लस अब मैले चाहिँ के गरेको थिएँ त अब 4 यहाँ त मैले गरेको छु कि छैन त यता मैले चाहिँ 4 प्लस 2 त यता 4x राख्छु, किनभने यहाँ भ्यालु कति छ एक्स छ यता दिएको छ। त्यसपछि फेरि म चाहिँ के गर्छु, यो जुन 2 राखेको थिएँ नि त्यो चाहिँ 2x चाहिँ गर्छु, त्यसपछि प्लस यता के गर्छु 8 चाहिँ गरिदिन्छु यता। बुझ्नुभयो नि यताको शर्तहरू। पहिला के गर्नुपर्छ, यो फ्याक्टराइजेसन जुन गर्नुभयो त्योबाट चाहिँ के गर्नुपर्छ त मल्टिप्लाई गर्दा चाहिँ 8 आउनु पर्यो र जोड्दा पनि चाहिँ के हुनु पर्यो त यता मल्टिप्लाई गर्दा 8 आउनु पर्यो र जोड्दा चाहिँ के आउनु पर्यो त 6 आउनु पर्यो। त मैले चाहिँ के गरेँ त 4 इन्टु 4 इन्टु 4 जो गर्दा चाहिँ तपाईँलाई चाहिँ के भयो त यो 8 त आउने नै भयो। त्यसपछि यो तिनवटाबाट जस्तै 2 छ इन्टु 2 छ त्यसपछि इन्टु 2 छ, अब योबाट चाहिँ तपाईँले यसरी चाहिँ त्यो गर्नु तपाईँले चाहिँ के हुन्छ त जोडेर चाहिँ 6 आओस्। त मैले चाहिँ के गरेँ त यो 2 इन्टु 2 4 गरिदिएँ, त्यसपछि मैले के गरेँ त 2 जोडिदिएँ, त कति भयो त 2 2 2 2 जा कति भयो त 4 भयो। त्यसपछि यो 2 मैले के गरेँ त जोडिदिएँ, कति भयो त 6 भयो। त्यसरी अब म चाहिँ के गर्छु यता कमन चाहिँ लिन्छु, त एक्स स्क्वायर छ र यहाँ पनि के छ एक्स छ, त मैले चाहिँ एउटा एक्स चाहिँ कमन लिँदा चाहिँ यहाँ कति बच्छ त यहाँ एक्स चाहिँ बच्छ। त्यसपछि यहाँ चाहिँ कति बाँकी रहन्छ 4 चाहिँ बाँकी रहन्छ, किनभने एक्स त मैले कमन लिइहालेँ। त्यसपछि प्लस पछि यहाँ अब के लिनु बाँकी छ त यता 2 मैले चाहिँ कमन लिइहाल्छु र 2 कमन लिएँ भने 2मा चाहिँ 2 लिएर पनि डिभाइड लाग्छ र 8मा पनि डिभाइड लाग्छ। त यहाँ कति रहन्छ एक्स, त्यसपछि 2 4 जा कति हुन्छ 8 हुन्छ। त यसरी चाहिँ त्यो भयो। ल अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ, सरी 2 4 जा हुन्छ 4 हुन्छ त 4। ल यहाँ चाहिँ के भयो त 4 भयो। ल अब 4 भयो त यहाँ मैले के गर्छु यो एक्स प्लस 4 र एक्स प्लस 4लाई म के गर्छु त यता कमन चाहिँ लिइहाल्छु दुईवटा मध्ये एउटा। त्यसपछि अब हाम्रो बाँकी के रहन्छ एक्स प्लस 2 रहन्छ। ल त्यो चाहिँ भयो। ल अब यो चाहिँ हाम्रो के भयो त यताको जुन मैले क्वेसन चाहिँ तपाईँहरूले चाहिँ जुन भने अब यो चाहिँ पहिलो अभिव्यञ्जक मैले समाधान चाहिँ गरिदिएँ, जुन चाहिँ कति आयो त यहाँ हेर्न सक्नुहुन्छ एक्स प्लस 4 त्यसपछि एक्स प्लस 2 इन्टुमा आयो। ल अब हेर्नुहोस् त अब यो चाहिँ म यो जुन दोस्रो एक्सप्रेसन छ नि त्यो चाहिँ म चाहिँ सल्युसन चाहिँ गर्न गइराखेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मैले चाहिँ अब यो जुन 4 नम्बरमा छ यो चाहिँ सल्युसन गर्छु र यसलाई म लेख्छु दोस्रो एक्सप्रेसन अथवा दोस्रो अभिव्यञ्जक। ल यता हेर्नुहोस् त सेकेन्ड एक्सप्रेसन, यता हेर्नुहोस् त अब यो दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक, ल दोस्रो अभिव्यञ्जक मैले लेखेँ, यसलाई के लेख्न सक्नुहुन्छ त सेकेन्ड एक्सप्रेसन। अब म लेख्छु यता सेकेन्ड एक्सप्रेसन। ल अब यो लेखिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ सेकेन्ड एक्सप्रेसनमा चाहिँ के लेख्नुपर्छ त यता हेर्नुहोस् त यो एक्स प्लस 2 को होल स्क्वायर, त म के लेख्छु यता एक्स प्लस 2 को होल स्क्वायर, यता चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यसलाई चाहिँ सल्युसन चाहिँ गर्दाखेरि कति हुन्छ त यहाँ चाहिँ हुन्छ तपाईँको यो एक्स प्लस 2 को होल स्क्वायर छ, त्यसलाई तपाईँले के गर्न लेख्न सक्नुहुन्छ एक्स प्लस 2 त्यसपछि यहाँ पनि एक्स प्लस 2 नै लेख्न सक्नुहुनेछ। र यो यसरी चाहिँ हाम्रो चाहिँ यो दोस्रो अभिव्यञ्जक पनि समाधान चाहिँ भएको छ। यसरी मैले चाहिँ यसको पनि सल्युसन चाहिँ गरिदिएँ। त्यसपछि अब पालो आउँछ तपाईँको यो थर्ड एक्सप्रेसनको। यहाँ हेर्न सक्नुहुन्छ यो तेस्रो जुन छ यता एक्स स्क्वायर माइनस जुन 4 छ यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई म अब समाधान गर्छु, त्यसलाई लेख्छु म तेस्रो अभिव्यञ्जक। अब तेस्रो अभिव्यञ्जक लेख्छु म, तेस्रो अभिव्यञ्जक, ल तेस्रो अभिव्यञ्जक लेख्छु। इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ यसलाई थर्ड एक्सप्रेसन। अब थर्ड एक्सप्रेसनमा चाहिँ तपाईँको के पर्छ त यहाँ चाहिँ दिएको छ नि, यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ एक्स स्क्वायर माइनस 4, त्यो म लेख्छु एक्स स्क्वायर माइनस 4। यता यसलाई के गर्नुहोस् त 4लाई फ्याक्टराइज गरिहाल्नु, त 2 2 जा कति भयो 4 चाहिँ भयो। ल अब यसलाई सोल्युसन चाहिँ गर्दाखेरि अब यो चाहिँ कुन फर्मुलामा गयो त यो फर्मुला पनि पहिलो त यो एक नम्बरमा यो बुझ्नुपर्छ तपाईँलाई, त्यसपछि दोस्रो नम्बरमा बुझ्नुपर्ने यो A square minus B square, त्यसको चाहिँ यो के भयो त स्ट्यान्डर्ड फर्म भयो। र यसको चाहिँ एक्सप्यान्डेड फर्म लेख्नुभयो भने ए प्लस बी र के हुन्छ ए माइनस बी चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र यसलाई म के गर्छु एक्स स्क्वायर इक्वल टुमा त्यसपछि माइनस 2 को होल स्क्वायर लेख्छु, 2 को होल स्क्वायर। त्यसपछि यहाँ हेर्नुहोस् त अब यसलाई म यो फर्मुलामा चाहिँ ढाल्छु जुन चाहिँ पहिला स्ट्यान्डर्ड फर्ममा थियो A square minus B square, त्यसपछि मैले यसलाई के गर्दा त्यो एक्सप्यान्डेड फर्ममा लेखेँ। स्ट्यान्डर्ड फर्मबाट एक्सप्यान्डेड फर्ममा चाहिँ लेख्दाखेरि के भयो त एक्स प्लस 2 र एक्स माइनस 2 चाहिँ हुने भयो। ल यति चाहिँ भइदियो। अब तपाईहरुले चाहिँ यो समाधान चाहिँ गरिहाल्नु भयो र अब चाहिँ हाम्रो चाहिँ मैले चाहिँ के गर्दा तीनवटै प्रश्नको चाहिँ मैले चाहिँ यता के गर्दा त्यो जम्मै निकालिदिएँ। त्यसपछि अब हामीले के गर्नुपर्छ, समाधान गरिसकेपछि के भन्छ, दिएका अभिव्यञ्जकहरूको मस पत्ता लगाउनुहोस्। अब एक नम्बरको चाहिँ हामी प्रश्न चाहिँ समाधान चाहिँ गर्दैछौँ। यता हेर्नुहोस् त, यहाँ म चाहिँ के गर्छु, एक नम्बरको दिएका उत्तर म ठ्याक्कै लेख्छु, क्वेसन म लेख्दिनँ। दिएका अभिव्यञ्जकहरूको मस, त्यसलाई के भन्छौँ इङ्ग्लिसमा हामी HCF, HCF कति हुन्छ त? अब तपाईँलाई तीनवटै अभिव्यञ्जकलाई के गर्नु त एकपटक राम्ररी चाहिँ हेर्नुहोस् त। यहाँ चाहिँ के भयो त, पहिलो हाम्रो आयो एक्स प्लस 2, त्यसपछि यहाँ एक्स प्लस 2 यो पनि आयो, त्यसपछि यहाँ पनि हेर्न सक्नुहुन्छ एक्स प्लस 2। त तिनवटैमा मिलेको चाहिँ के के भयो त, x plus 2, x plus 2, x plus 2। त यसको HCF के हुन्छ त, एक्स प्लस 2 नै हुन्छ। ल एक्स प्लस 2 चाहिँ भयो यसको एन्सर। किन भयो त, अब हामीले HCF त पहिला पनि पढिसकेको नै कुरा हो, यसमा चाहिँ हामीलाई मिलेको कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले यहाँ चाहिँ तपाईँलाई चाहिँ अन्डरलाइन गरेँ जुन पहिलो अभिव्यञ्जकमा एक्स प्लस 2 चाहिँ यो लेख्नुपर्छ, त्यसपछि यहाँ पनि मिलेको कुरा एक्स प्लस 2, त्यसपछि यहाँ पनि जुन मैले जुन तेस्रो अभिव्यञ्जकलाई चाहिँ समाधान गर्दाखेरि यहाँ पनि चाहिँ के आएको छ त, एक्स प्लस 2 नै आएको छ। ल अब यो चाहिँ हाम्रो पहिलो प्रश्न चाहिँ समाधान भयो, 4 को ए मैले चाहिँ त समाधान गरिदिएँ। अब के भन्छ, एक्सको मान चाहिँ कति हुँदा चाहिँ एक्स स्क्वायर माइनस 4 को मान चाहिँ शून्य हुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ निकाल्न भन्छ। ल अब मैले चाहिँ के गर्छु त, अब यो जुन छ नि, अब दुईवटा कन्डिसन्स चाहिँ राख्छु पहिला जस्तो नि। अब यसलाई समाधान गर्नलाई यो जुन छ नि हाम्रो, ल अब म चाहिँ यसलाई के गर्छु त, समाधान गर्नलाई दुईवटा कन्डिसन चाहिँ राख्छु। यता हेर्नुहोस् त, अब पहिलो जुन राख्छु यसलाई समाधान गर्नलाई त्यो रहेको छ एक्स प्लस 2 जुन हाम्रो एन्सर आयो त्यो। ल यता इक्वल टु म चाहिँ के राख्छु, 0 राख्छु। ल अब यसलाई चाहिँ समाधान गर्दाखेरि चाहिँ के हुन्छ त, सोल्युसन गर्नुहोस् त यसलाई पनि। त x plus 2 equal to पहिला क्वेसनबाट जे छ त्यो लेखिहाल्नु। त्यसपछि यहाँ के भयो त, एक्स र त्यो प्लस छ, प्लस 2 छ, त्यसलाई त्यो साइडमा लग्नु भयो भने यहाँ त इक्वल टुमा 0 छ यता, र यो चाहिँ त्यहाँ गइसकेपछि के हुन्छ त, यहाँ माइनस 2 हुन्छ। त पहिलो कन्डिसन चाहिँ के आयो त, पहिलो एक्सको भ्यालु चाहिँ माइनस 2 हुन्छ। त्यसपछि अब के गर्नुहोस् त, अब यसको भ्यालु चाहिँ के गर्नुहोस् त, जुन लास्टको जुन अभिव्यञ्जक छ त्यो चाहिँ राखेर हेर्नुहोस् त। अब एक्स माइनस 2 मैले चाहिँ के गर्दा राखिदिएँ यहाँ, त्यसपछि इक्वल टु मैले चाहिँ के राखेँ त यता 0 राखिदिएँ। अब यसलाई पनि सोल्युसन चाहिँ गर्दाखेरि तपाईँले के पाउन सक्नुहुन्छ त, यहाँ हेर्नुहोस् त, एक्स माइनस 2 इक्वल टु 0 छ। अब यो चाहिँ के छ, माइनसमा छ र त्यो साइडमा जाँदाखेरि के हुन्छ, प्लस हुन्छ। त एक्स प्लस 2 भन्नाले अब एक्सको भ्यालु चाहिँ केमा आउँछ त, प्लसमा पनि आउँछ र माइनसमा पनि आउँछ। सो यसको एन्सर चाहिँ फाइनल जुन एन्सर तपाईँले लेख्न सक्नुहुन्छ त्यो चाहिँ कसरी लेख्न सक्नुहुन्छ त, यसरी चाहिँ लेख्न सक्नुहुन्छ तपाईँले। अब यहाँ हेर्नुहोस्, म चाहिँ तपाईँहरूलाई चाहिँ अब फाइनल एन्सर लेख्दैछु, सो तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। ल अब यहाँ छ एक्सको मान यता पहिला के लेख्नु होला, लेख्नुपर्ने हुन्छ तपाईँलाई प्लस 2, त्यस प्लस र माइनस 2 लेखिदिनु होला, किनभने यहाँ चाहिँ केमा आयो त, प्लसमा पनि एन्सर आयो, त्यसपछि माइनसमा पनि एन्सर आएकै हो। त्यसैले के लेख्न सक्नुहुन्छ, प्लस र माइनस 2 लेख्न सक्नुहुन्छ। त्यसपछि के लेख्नु होला त, मान एक्सको मान प्लस र माइनस 2 हुँदा अब एक्स स्क्वायर माइनस 4 को मान शून्य हुन्छ भनेर तपाईहरुले चाहिँ अब लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्छ। र अब मैले चाहिँ तपाईहरुलाई चाहिँ यो पनि भेरिफाई गरिदिन्छु कि अब चाहिँ यो कसरी भयो त। अब एक्सको मान चाहिँ प्लस र 2 पनि हुँदा चाहिँ कसरी शून्य हुन्छ त। यसलाई चाहिँ म के गर्छु, फेरि चाहिँ तपाईहरुलाई यसलाई हल्का जस्टिफाई चाहिँ गरिदिन्छु। यो त मैले चाहिँ कन्डिसनहरू चाहिँ तपाईहरुलाई भने, अब यसलाई जस्टिफाई गर्छु कि एक्सको भ्यालु चाहिँ प्लस 2 हुँदा चाहिँ कसरी, प्लस र माइनस 2 हुँदाखेरि कसरी चाहिँ 0 हुन्छ त। अब यहाँ हेर्नुहोस् त, अब पहिलो शर्त अनुसार यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर छ, त्यसपछि यहाँ के छ त 4 छ, र पहिलोमा के गर्नुहोस् त प्लसको भ्यालु राख्नुहोस् त। त प्लस भयो तपाईको 2, एक्सको भ्यालु कति छ त प्लसमा आएको छ कि छैन 2, त 2 को स्क्वायर, त्यसपछि माइनस 4। यता हेर्नुहोस् त अब के भयो त यो प्लसमा राख्नु न यसलाई, त्यसपछि यता हेर्नुहोस् त अब 2 को स्क्वायर के हुन्छ 4 हुन्छ, त्यसपछि माइनस 4, त्यसपछि के भयो त यसको एन्सर 0 हुने भयो। त्यसपछि अब माइनस राखेर हेर्नुहोस् त, त माइनस यता 2 को स्क्वायर गर्नु होला, 2 को स्क्वायर माइनस 4। यसलाई मैले चाहिँ के गरेँ त यहीमा जुन छ नि यही भ्यालुमा मैले चाहिँ के एक्सको भ्यालु मैले चाहिँ के राखिदिएँ त माइनस 2 राखेँ। अब यहाँ चाहिँ यसलाई चाहिँ गर्नुभयो भने तपाईँले के पाउन सक्नुहुन्छ त, अब यहाँ हेर्नुहोस् त, अब एक्सको पावर चाहिँ 2 गर्दा त 2 इन्टु माइनस 2 गर्नुहोस् त, त्यसपछि माइनस 4 गर्नुहोस् त। अब यो गर्दाखेरि कति भयो त, माइनस माइनस चाहिँ के हुन्छ मल्टिप्लाईमा हुँदाखेरि यो प्लस भइहाल्छ त, प्लस 4 त्यसपछि माइनस यता 4, र यहाँ चाहिँ कति आउने भयो त यो 0 हुने भयो। र यसरी चाहिँ हामीलाई थाहा हुन्छ कि यो चाहिँ यसरी चाहिँ समाधान हुन्छ। र आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जुन 4 को जुन थियो यताको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको मैले चाहिँ तपाईँहरूलाई डिटेलमा चाहिँ एक्सप्लेनेसन चाहिँ दिएँ, कसरी चाहिँ त्यो यसको मोसो चाहिँ भयो पत्ता लाग्यो, त्यसपछि कसरी चाहिँ यसको चाहिँ एक्सको मान चाहिँ प्लस र माइनस 2 हुँदा चाहिँ यसको मान चाहिँ शून्य हुन्छ, त्यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई डिटेलमा चाहिँ भने। सो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै खालको भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ यो च्यानलसँग चाहिँ जुड्नु होला। र कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ केही समस्या छ, कहीँ कतै चाहिँ तपाईँले बुझ्नु भएन भने तपाईँले भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ रिप्लाई दिन प्रयास गर्ने नै छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.